नमस्कार। सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म निशा अधिकारी हजुरहरूमाझ उपस्थित भइसकेको छु। लामो समयदेखि बजारमा सर्वोत्तम सिमेन्टले आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा चर्चामा आइरहेको थियो भने अहिले चाहिँ फाइनल्ली यस सर्वोत्तम सिमेन्टले आफ्नो आइपिओ निष्कासन गर्ने कुरा पक्का भइसकेको छ। आजभन्दा केही समय अगाडि मात्र यस सर्वोत्तम सिमेन्टले आफ्ना योग्य संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने अबको क्रममा यस कम्पनीले आफ्ना लोकल स्थानीय बासिन्दाहरू र सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ। र अहिलेको समयमा यस सर्वोत्तम सिमेन्टलाई आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डले पनि अनुमति दिइसकेको छ भने अबको क्रममा चाहिँ यस सर्वोत्तम सिमेन्टले आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने पक्का भइसकेको छ। र यस सर्वोत्तम सिमेन्टले चाहिँ आफ्नो आइपिओ चाहिँ नर्मल मेथडबाट नभइकन बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। हामीले आजभन्दा अगाडि खुल्ने जति पनि कम्पनीहरूको सेयर चाहिँ प्रति कित्ता 100 रुपियाँको दरले भर्ने गर्थ्यौँ भने कुनै पनि कम्पनीहरू त्यस्ता पनि थिए जसले चाहिँ आफ्नो पार भ्यालु 100 रुपियाँमा थप केही रकम चाहिँ प्रिमियम एड गरेर प्रिमियममा पनि आइपिओ निष्कासन गरेका थिए भने अहिलेसम्म कुनै पनि कम्पनीहरूले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गरेका छैनन्। र यही क्रममा चाहिँ यस सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको कुरा जानकारी गराएको छ। यस कम्पनीमा चाहिँ हामीले नर्मल्ली पनि 50 कित्ताको लागि चाहिँ अनिवार्य रूपमा आवेदन दिनुपर्ने हुन्छ। 50 कित्ताभन्दा थोरैको लागि हामीले आवेदन दिन पाइँदैन। यदि जो व्यक्ति, जो लगानीकर्ताहरूले 50 कित्ताभन्दा थोरैको लागि आवेदन दिनुहुन्छ त्यस्ता लगानीकर्ताहरूको चाहिँ आवेदन स्वतः रद्द हुनेछ भने अरू कम्पनीहरूको सेयर जसरी तपाईँहरूले अब आइपिओ प्रति कित्ता 100 रुपियाँमा खरिद गर्नुहुन्थ्यो भने यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले प्रति कित्ता 100 रुपियाँको दरले चाहिँ खरिद गर्न सक्नुहुन्न। तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ प्रति कित्ता 360 रुपियाँको दरले खरिद गर्नुपर्ने हुन्छ। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा चाहिँ कम्पनीको प्राइस पनि केही महँगो पर्ने र 50 कित्ता पनि अनिवार्य रूपमा भर्नुपर्ने भएको कारणले पनि सम्पूर्ण लगानीकर्ताहरूको पहुँचभन्दा माथि पनि रहने गर्छ। जस्तै अब 1000 रुपियाँमा आइपिओ खुल्दा धेरै लगानीकर्ताहरूले आवेदन दिनुहुन्थ्यो भने अब यस्तो कम्पनीमा चाहिँ धेरै लगानीकर्ताहरूले आवेदन नदिने, प्लस अब अहिलेको समयमा चाहिँ अन्य व्यक्तिहरूको पनि डिम्याट खाता बनाउँदै आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या बढ्दो छ र त्यसलाई पनि यो सर्वोत्तम सिमेन्टको आइपिओमा चाहिँ त्यो पनि अलिकति कम हुने र लगानीकर्ताहरूको लागि आइपिओ पर्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। र यही सर्वोत्तम सिमेन्टको आइपिओको बारेमा अबको भिडियोमा कुरा गरौँ कि यस कम्पनीले आफ्नो आइपिओ कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले लगानी गर्ने अथवा यस कम्पनीले निष्कासन गरेको आवेदन आइपिओमा चाहिँ हामीले लगानी गर्दा डुब्ने सम्भावना छ अथवा छैन, प्लस यस कम्पनीबाट चाहिँ हामीले कति प्रफिट कमाउन सकिन्छ जस्ता कुराहरूको बारेमा चाहिँ अबको भिडियोमा। सर्वोत्तम सिमेन्टले 36 लाख कित्ता सेयर आफ्नो बुक बिल्डिङ मेथडबाट निष्कासन गर्न लागेको कुरा जानकारी गराएको छ। यस कम्पनीले दुईवटा चरणमा आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। पहिलो चरणमा यस कम्पनीले आफ्नो आयोजना प्रभावित स्थानीय बासिन्दाहरू, जो लोकल बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि आइपिओ निष्कासन गर्ने र दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने कुरा पनि जानकारी गराएको छ। पहिलो चरणमा सर्वोत्तम सिमेन्टले लोकल बासिन्दाहरूको लागि 9,30,000 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको छ भने सर्वसाधारणहरूको लागि 26,70,000 कित्ता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ तपाईँहरूले थोरैमा पनि 50 कित्ताको लागि आवेदन दिनुपर्ने हुन्छ भने बढीमा चाहिँ कति कित्तासम्मको लागि आवेदन दिनुपर्ने भनेर मापदण्ड चाहिँ यसले अहिलेसम्म तोकेको छैन। थोरैको लागि त तपाईँहरूले 50 कित्ताको लागि अनिवार्य रूपमा आवेदन दिनुपर्ने हुन्छ। र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने क्रममा इस्यु म्यानेजरको जिम्मा ग्लोबल आइएमई क्यापिटललाई दिएको छ। अहिलेको समयमा नेपाली सेयर बजारमा धेरै कम्पनीहरूले चाहिँ प्रिमियम मेथडबाट आफ्नो आइपिओ निष्कासन गर्दै आइरहेका छन् भने यही क्रममा यस सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आजभन्दा केही समय अगाडि नै बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको थियो, तर यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डले माग गरेका डकुमेन्टहरू, कागजातहरू र अन्य प्रक्रियाहरू चाहिँ समयमै पुरा गर्न नसकेको कारणले गर्दा यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमतिमा केही ढिलाइ गरेको थियो भने अहिलेको क्रममा चाहिँ यस कम्पनीले नेपाल धितोपत्र बोर्डले माग गरेका सम्पूर्ण डकुमेन्टहरू चाहिँ पेश गरिसकेको कारणले गर्दा चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको हो। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डले विभिन्न क्राइटेरियाहरू तोकिदिएको छ। त्यो क्राइटेरियाहरू मिट गरिसकेपछि मात्र बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न पाउँछन् र यही क्रममा यस कम्पनीले पनि अब फाइनल्ली बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यस कम्पनीको फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने यस कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 185 रुपियाँ 19 पैसा रहेको छ। र अन्य फन्डामेन्टल सेक्टरलाई एनालाइसिस गरेर हेर्ने हो भने पनि यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ एकदमै राम्रो रहेको छ। प्लस यो सिमेन्ट कम्पनी पनि रहेको छ। नेपाली सेयर बजारमा चाहिँ आजभन्दा अगाडि एउटा मात्र सिमेन्ट कम्पनी जुन सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्दै आइरहेको छ भने यो दोस्रो कम्पनी हुनेछ र यही क्रममा चाहिँ यस कम्पनीको फन्डामेन्टल सेक्टरहरू पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति कित्ता 360 रुपियाँ 90 पैसाको दरले खरिद गर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओमा तपाईहरूले थोरैमा पनि 50 कित्ताको लागि अनिवार्य रूपमा आवेदन दिनुपर्नेछ। यदि कोही लगानीकर्ताहरूले 50 कित्ताभन्दा थोरैको लागि आवेदन दिनुभयो भने त्यस्ता लगानीकर्ताहरूको आवेदन चाहिँ स्वतः रद्द हुनेछ। यही कारणले गर्दा पनि यस कम्पनीमा आइपिओ पर्ने सम्भावना केही मात्रामा चाहिँ बढी देखिएको छ। यस कम्पनीको आइपिओमा 50 कित्ताको लागि आवेदन दिँदा पनि 18,000 रुपियाँ पैसा छुट्याउनु पर्ने भएकाले सबै लगानीकर्ताहरू 18,000 तिरेर आइपिओ भर्नको लागि सक्षम नहुने पनि देखिएको छ। अहिलेको समयमा सेयर बजारमा धेरै लगानीकर्ताहरू प्रवेश गरिरहनु भएको छ, सानादेखि ठुलादेखि सम्पूर्ण लगानीकर्ताहरू प्रवेश गरिरहनु भएको छ। यही कारणले गर्दा पनि सेयर बजारमा चाहिँ अहिलेको समयमा आइपिओ पर्ने सम्भावना एकदमै कम रहेको छ र यही क्रममा यस कम्पनीको आइपिओ चाहिँ हात पर्ने सम्भावना अलिक बढी पनि देखिएको छ। र तपाईँहरूले अब फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने यो कम्पनी राम्रो पनि रहेको छ र अब धेरै लगानीकर्ताहरूलाई 18-18 हजार तिरेर अब त्यसमा लगानी गर्दा हामीलाई घाटा लाग्छ भन्ने पनि धेरै लगानीकर्ताहरूको जिज्ञासाको विषय हुन्छ भने यस कम्पनीमा चाहिँ तपाईँहरूले लगानी गर्दा चाहिँ त्यस्तो घाटा भन्ने चाहिँ हुँदैन। किन भन्दा नेपाल धितोपत्र बोर्डले जुनसुकै कम्पनीहरूलाई पनि आइपिओ निष्कासन गर्नको लागि विभिन्न क्राइटेरियाहरू तोकिदिएको हुन्छ र त्यो क्राइटेरियाहरू मिट गरेपछि मात्र जुनसुकै कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्न पाउने हुन्। त्यही माथि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गरेको कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले नर्मल मेथडबाट आइपिओ निष्कासन गरेको कम्पनीहरूलाई भन्दा धेरै क्राइटेरियाहरू तोकिदिएको हुन्छ। जस्तै जुन कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दैछ त्यस्ता कम्पनीहरूले लगातार 3 वर्षसम्म नाफा कमाएको हुनुपर्ने जस्ता धेरै कुराहरू छन्। त्यस्ता सम्पूर्ण कुराहरू पुरा गरेपछि मात्र कुनै पनि कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न पाउँछ। जसको फन्डामेन्टल सेक्टर स्ट्रङ छ यस्ता कम्पनीहरूले मात्र बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न पाउने हुँदा यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ स्ट्रङ भएको कारणले गर्दा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको। र जो जो लगानीकर्ताहरू अब के हुन्छ डुब्ने हो कि भनेर अब यदि त्यस्तो सोचाइमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा लगानी गर्दा त्यस्तो डुब्ने भन्ने अवस्था चाहिँ सिर्जना नहुन सक्ला। त्यही पनि यस कम्पनीको आइपिओ चाहिँ अब छिट्टै नै आउँदैछ। यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको ग्लोबल आइएमई क्यापिटलको जानकारी अनुसार यस सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्नको लागि सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेको र अब छिट्टो नै सर्वसाधारणहरूको लागि पनि आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ। अब केही समयमै यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्नेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.